दिदी बहिनी होला, कोही न कोही त होला नि त, होइन र?
त्यही त।
तर चाहिने कुरामा उठाउनुहोस् न भन्नु खोजेको हो क्या मैले। अब तपाईँहरूले मलाई कतिको, तपाईँले मलाई यति धेरै आरआर आरआर भन्नुभएको रहेछ, कहाँनिर तपाईँहरूले मलाई आरआर गर्दै हिँडेको देख्नुभयो त?
के त आर भनेको?
बुझ्नु न, आर रे के ड्यास ड्यास रे के मलाई।
ए त्यस्ता भ्युअर्ससँग नबाज्नु यार।
बाजेको होइन के, तर चाहिने कुरामा उठाउनु। यस्तो सोचले गर्दाखेरि त त्यस्तो हुन्छ नि त मान्छेहरू। यिनीहरूको घरमा दिदी बहिनी हुँदैनन् खासमा, थाहा छ? त्यो सोच्दो रहेछ क्या यिनीहरूले।
महिला बिना संसार पृथ्वी त पृथ्वी मात्र होइन, सृष्टि मात्र होइन, मेरो लाइफ पनि अधुरो छ।
जब यिनीहरूले अर्काको छोरीहरूलाई त त्यस्तो भन्न सक्छन्, भोलिको दिन आफ्नो पनि छोरीहरूलाई पर्छ भने यो चिज आफूले पनि विचार गर्नुपर्छ। छोरी होला होइन, दिदी बहिनी होला, हँ? तपाईँहरूले मलाई जति जति कमेन्ट भन्यो भने हेर्नुहोस्, धेरै भाइरल भयो भने चाहिँ यहाँ बाहिर सर्टिफिकेट यो उ त्यो अटोग्राफ दिन चाहिँ म भ्याउँदिनँ नि त्यहाँनिर, तपाईँहरूलाई भनिदिइरहेको छु कसम पनि।
मुनाजी यार, तपाईँ मान्छे लास्ट चिल के, मलाई ठिक लाग्छ तपाईँ यार, साँच्ची यार। मान्छेले जेसुकै भन्नुहोस् यार, म तपाईँसँग दुई दिनसँग सङ्गत गर्दाखेरि तपाईँ एकदम राम्रो लाग्यो मान्छे यार, बिन्दास, न दिमाग छ न टेन्सन छ।
दिमाग त छ हौ, के साह्रो।
होइन यार, म मान्छेले जेसुकै भन्नुहोस् तपाईँलाई न कसरी चल्छ थाहा, तर दुई दिनको सङ्गतले म तपाईँसँग एकदम नजिकमा त मान्छे ठिक हुनुहुन्छ, चिल पाराको हुनुहुन्छ मान्छे यार।
तपाईँ डराइरहनु भएको थियो मलाई भेट्नलाई नि।
ए बाबा, एउटै म्युजिक भिडियोमा नाच्नु छ, गाउनु छ, को केटीमा प्रोफाइल हेर्छु पुरा ड्याङ्क सेक्सी छ केटी। काठमाडौँमा घरबार भएको मान्छे, घर भएको मान्छे के थाहामा अलिक घमण्डी छ कि, टेन्सन त हुन्छ नि यार। अनि तपाईँसँगै
घमण्ड के को लागि गर्ने? यो जब एउटा अनुहार भनेको कुराहरू त जब एक दिन चौरी परेर गइहालिन्छ।
अनि कस्तो हुने होला, के के होला, बोलचाली कस्तो छ, अलिकति रुटो छ कि अलिकति यसो कहिलेकाहीँ छुने स्टेप हुँदाखेरि रिसाउने हो कि झर्किने हो कि, टेन्सन त हुन्छ नि यार। अनि टक्क गयो फिल्ममा म्युजिक भिडियोमा खेल नाच्यो, मलाई ठिक लाग्छ तपाईँ मान्छे यार।
उहाँले त मलाई नछिबाइकन उहाँले त यस्तरी लडाइदिने, सिधै म उहाँको ज्यानमाथि लडेको, म झरेको।
स्कुटीमा उहाँमा गएको, मैले सूचनामा सुटिङमा गएको, पुरा पहाड ठाडै उकालो, अनि म माथि म लडेँ, म माथि पुरा मुना, म त पछाडि के पहाड भए जस्तो के फ्यात्त के खस्यो भनेको त मुना म माथि आइदिएर
तपाईँको खुट्टा कस्तो भएको थियो भनिदिनु न। तपाईँको खुट्टा कति सेतो भएको थियो भनिदिनु न यहाँ।
त्यसरी लाग्थ्यो रे।
खुट्टा।
खुट्टा भिजेर मा जुत्ता लाएर गएको, जुत्ता भिजेर कचल पचल रातभरि त्यो जुत्ता लगाएको त मा मेरो खुट्टा पैताला गोराको छाला जस्तो।
आयो, म त गोराको झाला जस्तो भन्नुभयो क्या। म त कसम पनि बिचरा, तर त्यो दिन होइन फेरि उहाँले एक्स्ट्रा चप्पल ल्याएर आउनु भएको थिएन। फेरि त्यो भिडियोमा फेरि चप्पल लाएर भिडियो गर्नु मिल्दैन थियो होइन।
लड्थेन के हुन्न हुन्न,
अनि उहाँले त्यो भिजेको पानी यस्तो डेन्जर पर्यो, हामी आउँदा आउँदै त्यो सबै उहाँको जुत्ता नै भिजेको थियो कि। अनि त्यही माथि लड्दाखेरि त झन् बाल्लै बाल्ला भइसकेको थियो जुत्तामा पनि। बिचरा त्यस्तै लाएर कन्टिन्यू रातभरि डान्स गर्नुभयो क्या उहाँले।
त्यही जुत्ता लाएर नन स्टप नाच्दै यार। ल मुनाजी म जाऊँ,
कसम जाने एक गेम खेलौँ भने जाउँ।
पारो हुनुहुन्छ ट्राई गर्छु ल।
ल ल।
गाइज हामीसँग पार्वती हुनुहुन्छ गाइज, यसो एकदम रमाइलो गरौँ न गाइज। अब हाम्रो ऊ चाहिँ अब आउनु लाग्यो अरे, एकछिनपछि आउँछ
पारसजी को? पारसजी
होइन
होइन, पारसजी भन्नुभयो अनि राजाको छोरासँग कहाँदेखि टचमा हुनुभयो?
गाइज। रुबीजी हुनुहुन्छ छैन, रुबीजी आउनुहुन्छ गाइज। ल पारो
ल एक गेम खेल्छौँ अनि रुबीजीसँग खेल्नु न।
ठिक छ नि त। अनि के तपाईँ पोखराको कुरा के भयो?
अब हेरौँ भयो भने एक हप्ताभित्र आउँछु कि भनेको, खै फेरि अनि यता सुटको लागि बोलाइरहेको छ नि त। 10 दिनपछि सुट भन्दै थियो त अनि तपाईँलाई र म।
ठिक छ आम्ला।
अब हेरौँ।
अनि अब कहिले म्युजिक भिडियोमा यसो चाँडै फ्याँक्ने भने त अलिकति तपाईँले पनि सङ्घर्ष गर्न पर्ला, गएर यसो अब
हजुर
घचघच्याउनु पऱ्यो डिरेक्टरलाई,
के हान्नु पर्यो?
भिडियोको लागि घचघच्याउनु पऱ्यो भनेको कहाँ?
के हान्ने भने? मैले हान्ने भने सुने कि।
अब हाम्रो गीत अलिकति चाँडै आउट गर्ने भनेको होइन,
अँ
अनि यसो डाइरेक्टरलाई घचघच्याउनु पऱ्यो, लु छिटो भन्नु पऱ्यो कहाँ, कस्तो हान्नै तपाईँलाई हान्ने हान्ने कुरो जस्तो गर्नुहुन्छ यार।
एक मिनट यतिकै बस्नु ल, कल आइदिएर यार थेत्तेरिका।
कसको बोयफ्रेन्ड छ क्या हो?
ल गाइज, हाम्रो मुनाजी र मेरो मेलना राईको आवाजमा रहेको गीत, कौडा गीत, तपाईँले मेरो फर्स्ट भिडियो पनि चेक गर्न सक्नुहुन्छ है। हामी दुईजना सँगै नाच एउटा फ्रेममा छौँ र अब चाहिँ छिटो नै आउनेवाला छ। सबैले माया गर्नु भन्न चाहन्छु है, उहाँलाई पनि फलो गरेर राखौँ है त। हामीसँगै फेरि पनि अर्को फ्रेममा पनि आउँदैछ गाइज, अर्को भिडियोबाट अफर आएको छ उहाँलाई, मलाई फेरि नाचिदिने हो माया है त। हाम्रो रुबीजी अब केही क्षणपछि आउनुहुन्छ, पार्वती श्रेष्ठ हामीसँग हुनुहुन्छ गाइज, हुनुहुन्छ भने बोलाउँ, किनभने उहाँ र मेरो गीत पनि छिट्टै रिलिज हुँदैछ अब चाहिँ है। फोन आयो तपाईँको? होइन मस्केको, ए कोही फेरि मस्केर कसैको लप्पर जस्तो लाग्यो, मस्केर कस्तो छ उहाँ, कोहीको फेरि लप्पर छ क्या हो, यसरी म्युट अफ गरेर बस्दा बिएफै होला। मस्केर कस्तो छ उहाँ, कसैको लप्पर र बुढेसकालमा फेरि आमामा, कसैको फेरि बुढेसकालमा लप्पर र
के भयो? कस्तो मस्केको रे?
के हो लप्पर तपाईँ मस्किनु भयो क्या? मस्केको ए बुढेसकालमा लप्पर, पिण्ड खाने मेरा बोयफ्रेन्ड बनाएर ठिक छ, पिण्ड खाने मेरा बोयफ्रेन्ड बनाइदिएर। उताको दिदी कपडा छैन र अरे ह्याट छ नि। अब उहाँ यस्तै ड्रेस लगाएर बस्नुहुन्छ, उहाँलाई कम्फर्ट लाग्छ भने बस्नु केटा हो। बोर भयो क्या मुनाजी, बोल्नुहोस्। कति मस्केको बुढेसकालमा पिण्ड खाने मेरा बोयफ्रेन्ड बनाएर कति मस्केको।